नमस्कार। आज हामी विक्रम सम्वत 2078 सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। मीन राशिका लागि हामी सधैँ नै राशिफल प्रस्तुत गर्छौँ। यो महिनादेखि विशेष कुरा लिएर उपस्थित भएका छौँ शेयर बजारका बारेमा। कुन शेयर किन्ने, कति अवधिका लागि किन्ने, कुन समयमा किन्ने, आइपिओमा कस्तो छ, सेकेन्डरीमा कस्तो छ, यी कुराहरू विविध कुराहरू लिएर उपस्थित हुने जमर्को गर्दैछौँ यही महिनादेखि। र सँगसँगै यही महिनामा बडा दशैं पर्दैछ। बडा दशैंको बडा शुभकामना तपाईँका लागि, हार्दिक मङ्गलमय शुभकामना। गरिब दुखी साथीभाइ इष्टमित्र चराचुरुङ्गी कीटपतङ्ग यिनको सेवामा जुट्नुहोला, बोट बिरुवाको सेवामा जुट्नुहोला। तपाईँलाई प्रकृतिले, भगवानले, दुर्गा भवानीले आशीर्वाद दिनुहुनेछ। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। यो असोज महिनामा मीन राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरूबाट राम्रा गतेमा 2, 7, 9, 11, 18 र 28 गते राम्रा पर्दैछन्। यी मध्येमा पनि तपाईँ विशेष काम गर्न चाहनुहुन्छ, ठुलो काम गर्न चाहनुहुन्छ, जग्गा जमिन किन्न वा बैनाबट्टा गर्न वा ठुलो रकम लेनदेन गर्ने काम गर्दै हुनुहुन्छ भने तपाईँले 2 गते, 7 गते, 9 गते अनि 28 गते पार्नुभयो भने झन् धेरै राम्रो हुन्छ। र सावधान हुनुपर्ने कुरा, विशेष काम, नयाँ काम, ठुलो काममा सावधान हुनुपर्ने गते चाहिँ तपाईँका लागि 13, 14, 22 र 31 गते पर्दैछ यो महिनामा। र यी मध्येमा पनि 13 गते, 22 गते र 31 गते अझ बढी सावधान हुनुहोला। चोरी हुन सक्ने, ठगीमा परिने, अपमानित हुनुपर्ने, हराउने, दुर्घटनामा पर्न सक्ने सम्भावना रहेको छ। अलिक बढी सावधान हुनुहोला। र सँगसँगै समग्रमा तपाईँका लागि यो महिना 60% राम्रो महिना रहेको छ। शुभ अङ्क, शुभ कुराहरू हेर्नुहुन्छ, चिट्ठा काट्न चाहनुहुन्छ विदेशमा बसेर भने तपाईँका लागि अङ्कहरू छान्दाखेरि 2 अङ्क, 5 अङ्क अनि 7 अङ्क राम्रा अङ्क हुन्। चिट्ठाहरू पर्न सक्ने सम्भावना रहन्छन्। र सँगसँगै देवताको पूजा गर्नुहुन्छ, काहीँ कुनै सामग्रीहरू किन्दाखेरि कतिवटा नोट दिउँ, कतिवटा सामग्री किनौँ, अङ्कमा तपाईँका लागि 2, 5 र 7 अङ्कको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने यो भगवानको पनि बढी आशीर्वाद रहनेछ तपाईँका लागि यो महिनामा। सावधान हुनुपर्ने अङ्कहरू तपाईँका लागि 1, 3 अनि 4, यी अङ्कहरूको कमभन्दा कम प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ। जस्तो मानौँ न तपाईँलाई 50 रुपियाँ कतै दिनुपर्छ भने 50को एउटा नोट नदिनु, बरु 5वटा 10-10 का नोट दिनुभयो भने राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै राम्रा अङ्क दोहोरिनु बढी मात्रामा राम्रो, नराम्रा अङ्कहरू दोहोरिनु बढी मात्रामा नराम्रो। शून्य अङ्क मध्यम अङ्क हो, आउनु नआउनुसँग कुनै मतलब हुँदैन। गते भिन्न प्रसङ्गको कुराकानी हो, त्यो दिन छान्ने वा नछान्ने भन्ने कुरा हो, तर अङ्क हरेक समय हरेक क्षण तपाईँले विचार गर्न सक्नुहुन्छ, यो कुरा रहेको छ। सँगसँगै यो महिनामा विशेष काम गर्नुपर्छ, विशेष व्यक्तिसँग भेट्नुपर्छ भने पहेँलो रङको बढीभन्दा बढी प्रयोग गर्नुहोला, बढीभन्दा बढी राम्रो हुन्छ। तर रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने तपाईँका लागि राम्रो बार शनिबार अनि बिहिबार राम्रा बार अन्तर्गतमा पर्दछन्। यही राम्रो बारमा पारेर तपाईँले सेयर बजारमा हात हाल्नुभयो भने वा प्राइमेरी सेयर किन्नुभयो भने पर्न सक्छ। र साधारण सेयर किन्दाखेरि यिनै बारहरूमध्येमा बिहानको 5 बजेदेखि 6 बजे भित्रमा तपाईँले आइपिओ भर्नुभयो भने पर्न सक्ने अधिकभन्दा अधिक सम्भावना राख्दछ। तर आइतबार, मङ्गलबार र बुधबार यी बारहरूमा हरेक कामका लागि तपाईँ सावधान हुनुहोला, नयाँ काम ठुलो काम नगर्नुहोला। सँगसँगै सेयर बजारलाई हेर्ने हो भने म्यानुफ्याक्चरिङ कम्पनीहरू, कुनै पनि कम्पनीहरू, क्लबहरू छन् भने वा शिक्षा सामग्रीका सामग्री उत्पादन गर्ने कम्पनीहरू छन् भने तपाईँका लागि यो महिनामा राम्रो हुन्छ। र सँगसँगै ब्याङ्क वित्तीय संस्था ठिकठिकैको सम्भावना रहेको छ भने यो महिनामा तपाईँले सेयरमा लगानी गरेको छोटो समयका लागि राम्रो हुने महिना हो। सर्ट टर्म इन्भेस्टमेन्ट हुन सक्छ, छोटो समयका लागि लगानी हुन सक्छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। र सँगसँगै क्षेत्रगत हिसाबमा हेर्ने हो भने बृहस्पति ग्रह तपाईँका लागि राम्रो रहेको छ। बृहस्पति ग्रहले शिक्षा अनि परामर्शदाता, स्कुल कलेज, स्टेसनरीसँग जोडिएको काम गर्नुहुन्छ भने राम्रो अवस्था रहेको छ, ठिक ठिकै अवस्था रहेको छ। शुक्रको यसले तपाईँलाई लत्ता कपडाको काममा, विलासिताको काममा, सौन्दर्य प्रसाधनको काममा र गीत सङ्गीत वाद्यवादनको काममा ठिक ठिकैको उपलब्धि दिन्छ। र सँगसँगै शनि ग्रह सकारात्मक रहेको छ। धातु प्राधान्य, बिजुलीका सामानहरू, कम्प्युटर, टेलिभिजन, मोबाइल यिनका बनाउने, बिक्री वितरण गर्ने कामहरूमा धेरै राम्रो रहेको छ। अलिकति बढी प्रयास गर्नुहोला, राम्रो हुन्छ यो महिनामा। र सँगसँगै यो रह्यो पेसागत कुराकानी। अब स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँको स्वास्थ्य पाचन प्रक्रियाका आधारमा बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला। पाचन प्रक्रिया बिग्रिने भएका कारणले गर्दा खानपानमा सावधान हुनु पर्यो र पेटको कसरत गर्नु पर्यो। कपालभाती गर्ने कि अनि सँगसँगै त्यसको अग्निसार भन्ने अर्को प्रक्रिया रहन्छ, यो गर्ने कि त्यसले तपाईँको स्वास्थ्यमा राम्रो अवस्था बनाउँछ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने कामदारहरूसँग सम्बन्ध तपाईँको राम्रो बन्दैछ यो महिनामा। कामदारलाई मजाले रिझाएर काम गर्न सक्ने किसिमको मानसिकता हुन्छ र उहाँहरूले पनि मान्नुहुनेछ तपाईँले अराएको काम। र सँगसँगै प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनलाई हेर्ने हो भने दोहोरो सम्बन्धले समस्या ल्याउँछ कि भन्ने सङ्केत गर्दैछ। एकातिर प्रेम प्रसङ्ग छ, अर्कातिर विवाह छ, अर्कातिर अर्को अर्को व्यक्तिको प्रस्ताव आइरहेको हुन्छ। त्यो दोहोरो तेह्रो सम्बन्धलाई व्यवस्थापन गर्नुहोला, जोगिनुहोला। यसले समाजमा विकृत अवस्था ल्याउन सक्छ, तपाईँका लागि बदनाम हुन सक्छ तपाईँका लागि, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यात्राका क्रममा योजना मात्रै बन्छ अरे, ए टाढा जाने विदेश जाने भन्ने योजना बन्छ तर काम बन्दैन, यो कुराकानी रहेको छ। अनि सँगसँगै छोटो छोटो किसिमको यात्रा हुन्छ, अविस्मरणीय यात्रा हुन्छ, रमाइलो किसिमको यात्रा हुन्छ भन्दैछ भने शिक्षामा नयाँ किसिमको तालिममा राम्रो हुँदैछ तपाईँका लागि, यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रयास गर्नुपर्ने कुरा तपाईँका लागि यो महिनामा विषय विज्ञको साथ लिएर प्रयास गर्नुभयो भने राम्रो हुन्छ। कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रको विज्ञ मान्छे को हो, उसँग सल्लाह लिने अनि मात्रै काममा अगाडि बढ्ने। र सावधान हुनुपर्ने कुरामा तपाईँले बोल्दा अत्यन्त सावधान हुनुहोला, धेर नबोल्नुहोला, प्याच्चपुच्च नबोल्नुहोला। यसले तपाईँलाई यो महिनामा अलिकति अप्ठ्यारो पार्छ कि भन्ने सङ्केत गर्दैछ। र आगोको सामग्रीको प्रयोग गर्दाखेरि, चुलोहरू प्रयोग गर्दाखेरि वा इन्धनहरू प्रयोग गर्दा एकदम सावधान हुनुहोला यो महिनामा। र सँगसँगै नराम्रो नहोस् भन्नका लागि उपायका लागि तपाईँले मन्दिरको परिक्रमा गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्कनुहुन्छ, अफिस जानुहुन्छ, कुनै काममा जानुहुन्छ, व्यवसायमा जानुहुन्छ भने नजिकमा कुनै पनि मन्दिर छ भने त्यहाँ दाहिने परिक्रमा गर्नुहोला। वा तपाईँले आफ्नो आस्था विश्वासका आधारमा चर्च आफ्नो हिसाबले दर्शन गर्दा भयो, गुम्बा दर्शन गर्दा भयो, अथवा मस्जिदमा हे भगवान राम्रो होस् भनेर सम्झँदा भयो। भगवानले तपाईँ हामीलाई भेदभाव गर्नुहुन्न। सूर्य भगवान, चन्द्र भगवान, अग्निदेव, जल देवता, वायु देवताले हामीलाई सास फेर्नलाई यो क्रिस्चियन साथी हुनुहुँदो रहेछ, यसलाई चाहिँ सास नदिउँ भन्नुहुन्न। त्यस अर्थमा सबै भगवान उत्तिकै, सबै भगवानसँग हामी आशीर्वाद लिन सक्छौँ, सबैसँग आस्थावान बनाउन सक्छौँ। यस अर्थमा भगवानको आशीर्वाद लिँदै अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ, नराम्रो हुनबाट जोगिन्छ। काम आफूले गर्ने हो, भगवानले गर्ने होइन, आफैले गर्ने हो काम। यो कुराकानी जोड्यौँ। र सँगसँगै भाग्य चम्काउन चाहनुहुन्छ यदि भने यो महिनामा तपाईँले दोह द विचार गर्नुहोला। आज के खाएर यात्रामा जाने, भोलि के खाएर निस्कने घरबाट, यो कुरा हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँका लागि भोलिका लागि आज नै दोह द राशिफल यी कुराहरू राख्छौँ। ठिक दिउँसो 1 बजे हामीले पोस्ट गर्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो महिनामा बढीभन्दा बढी अवसरहरू प्राप्त होस्, बढीभन्दा बढी कामहरू गर्न पाऊँ भन्ने लाग्छ भने तपाईँले बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईलाई यो महिनामा धेरै मान्छेले विश्वास गरेर धेरैभन्दा धेरै काम जिम्मा दिएर तपाईले धेरैभन्दा धेरै काम पुरा गरेर जिम्मा दिन सक्नुहुन्छ, फिर्ता गर्न सक्नुहुन्छ भनेको काम पुरा गर्न सक्नुहुन्छ। अनि तपाईलाई झन विश्वास बढ्छ, तपाईलाई काम झन धेरै मान्छेले दिन्छन्, थप अवसर प्राप्त हुन्छ, अनि पो काम गर्न सकिन्छ त। यो अर्थमा तपाईले बृहस्पति भगवानको बृहस्पतिको मन्त्र पढ्न सक्नुहुन्छ यो महिनामा। हामी सबैले काम गरेका हौँ। संसारमा को चाहिँ हो र काम नगरौँ नराम्रो होस् भनेर कसले सोचेको हो र? तर कसो कसो जुक्ति पुग्दैन, कसो कसो बुद्धि पुग्दैन, कसो कसो जाँगर पुग्दैन, कसो कसो अर्कोले विश्वास गर्दैन। मलाई विश्वास गर भन्ने कुरा संसारको सबैको कुरा हो, तर विश्वास गर्ने वा नगर्ने अर्कोको कुरा हो।
त्यो मान्छेले विश्वास गर्ने नगर्ने भन्ने कुरा, त्यस अर्थमा अरू मान्छेले विश्वास गरून्, आफूले काम राम्रो तरिकाले पुरा गरेर दिन पाइयोस् भन्नका लागि यिनै भगवानसँग, यिनै ग्रहसँग हामीले आशीर्वाद दिनु परेको, यिनै विभिन्न किसिमका औँठीहरू, व्रतहरू, पूजाहरू, पाठहरू गर्नु परेको हो। यो गर्ने बित्तिकै सबै काम आफै फटाफट बनिहाल्छ होइन, तर यसले दिमागमा, मस्तिष्कमा तरोताजा बनाउँछ, रिफ्रेस गराउँछ। यस अर्थमा कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो राशिफल कस्तो लाग्छ, मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। र सँगसँगै आज हामीसँग नयाँ हुनुहुन्छ, भर्खरै आउनुभएको छ, हेर्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला र हामीलाई कस्तो सुझाव रहेको छ त्यो लेखिदिनु होला र सब्सक्राइब गर्न नबिर्सनु होला। यति कुराकानी जोड्यौँ। प्रविधिमा हामीलाई विशाल आचार्यज्यूले साथ दिनुभएको छ। म तुलसी भारद्वाज निरौला प्रस्तोताको रूपमा रहेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। दशैंमा अरूको पनि दशैं हो, ती चरा चुरुङ्गी, कीट पतङ्ग, अनाथ असहाय, बाल बालिका, पशु पंक्षी वा वनस्पतिको पनि दशैं अलिकति मैले पनि केही न केही सहयोग गर्नुपर्छ भन्ने मानसिकता राख्नुभयो भने दुर्गा माताको आशीर्वाद तपाईँलाई रहनेछ भन्ने विश्वासका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय हो।